नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ न्युज नेपाल। बेलायती प्रधानमन्त्री बोरिस जोनसनलाई कोरोना भाइरस संक्रमणको पुष्टि। बेलायतका प्रधानमन्त्री बोरिस जोनसनलाई कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। बेलायती सञ्चार माध्यमले उनलाई कोरोना भाइरस संक्रमण भएको जनाएका हुन्। बोरिस जोनसनले ट्विट मार्फत भिडियो सन्देश जारी गर्दै आफूलाई कोरोना भाइरस लागेको जानकारी दिएका हुन्। उनले ट्विटरमा आफूलाई कोरोना भाइरसको सामान्य लक्षण देखा परेको र स्वास्थ्य सल्लाहकारको सल्लाह अनुसार परीक्षण गराउँदा कोरोना भाइरस पोजिटिभ देखिएको जानकारी दिएका छन्। उनले अहिले आफू आइसोलेसनमा बसिरहेको समेत जनाएका छन्। उनले बेलायतमा कोरोना भाइरसको संक्रमण रोक्नका लागि लागि परेका चिकित्सक, सुरक्षाकर्मी तथा सबै बेलायतीहरूलाई धन्यवाद समेत दिएका छन्। आफूमा कोरोना भाइरस पोजिटिभ देखिए पनि यस विरुद्ध जारी अभियानको नेतृत्व गर्न आफू दृढ रहेको उनले बताएका छन्। केही दिन अघि मात्रै बेलायती युवराज चार्ल्सलाई पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। बेलायतमा हालसम्म कोरोना भाइरसका कारण 578 जनाको मृत्यु भइसकेको छ भने अरू 11,816 जना यसबाट संक्रमित छन्। बेलायतमा पछिल्ला केही दिनमा कोरोना भाइरसबाट संक्रमित र मृतकको संख्या उकालो लाग्दै गएको छ। बिहिबार मात्र कोरोना भाइरसका कारण बेलायतमा एकै दिनमा 113 जनाको मृत्यु भएको थियो। बेलायतको प्राइम मिनिस्टरले आफ्नो ट्विटरमा स्ट्याटस यस्ता लेखेका छन्। Over the last 24 hours, I have developed mild symptoms and tested positive for coronavirus. I am now self-isolating, but I will continue to lead the government's response via video conference as we fight the virus. Together, we will beat this. Stay home, save lives. त्यसैले यो कोरोनाले हामी ठुलो सानो कोही पनि भन्दैन, यो कोरोना जसलाई पनि लाग्न सक्छ। त्यसैले हामी सबैजना सेफली घरमै बसौँ। यस्तै नयाँ नयाँ ताजा इन्फर्मेसन र न्युजको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र सँगै आएको घन्टीलाई पनि क्लिक गर्नुहोला। Keep on watching News Nepal. Thank you.